गोर्खामा न्वारन गरेकै राति बेपत्ता भएकी बालिकालाई आफ्नै आमाले मारेको खुलासा भएको छ। गोर्खाको सिरान्चोक गाउँपालिका वार्ड नम्बर 2 खमारीमा गत बिहिबार सबल र रश्मि भण्डारीकी 11 दिनकी छोरी आफ्नै आमाले मारेको खुलासा भएको छ। रश्मिले गत बिहिबार राति शौचालय जाने निहुँ पाएर छोरीको हत्या गरेको प्रहरी अनुसन्धानपछि खुलेको हो। बालिका बेपत्ता भएको खबर पाए लगत्तै प्रहरीले उनका बाबु, आमा, हजुरआमा लगायत परिवारका सदस्यहरूलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको थियो। घटनाको अनुसन्धानपछि गोर्खा प्रहरीले मङ्गलबार उनकै आमाले मारेको पुष्टि गरेको हो। छोरीकी हत्यारा आमालाई मङ्गलबार गोर्खा प्रहरीले सार्वजनिक समेत गरेको छ। गोर्खा प्रहरी कार्यालयले दिएको जानकारी अनुसार 11 दिनकी बच्चीलाई घर पछाडि मुला रोपेको बारीमा खाल्टो खनेर कपडाले बेरेर बोरामा हालेर गाडेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। रश्मि गुरुङकी छोरी हुन् भने सबल छेत्री हुन्। आगामी भिडियोहरूको लागि इपिक नेपाल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।